टाइम लाग्छ। ल म चाहिँ एकदम आरामले पढाउँछु है अब चाहिँ है। बायोट्स एन्ड साभार्ट्स ल है। ल बायोट्स एन्ड साभार्ट्स लले चाहिँ के भन्छ होला भन्दाखेरि नि एकदम सिम्पल भाषामा भन्छु, यो चाहिँ खासमा एउटा म्याथमेटिकल टुल हो के। अनि के को लागि युज गरिन्छ भन्दाखेरि म्याग्नेटिक फिल्डको म्याग्निच्युड क्यालकुलेट गर्नलाई। के को लागि अरे? म्याग्नेटिक फिल्डको चाहिँ म्याग्निच्युड क्यालकुलेट गर्नलाई चाहिँ युज हुन्छ होइन। कसरी भन्दाखेरि करेन्ट डिस्ट्रिब्युसनलाई दिएर चाहिँ हामीले चाहिँ करेन्टको लागि चाहिँ कति पास गऱ्यो भने चाहिँ कस्तो वेमा जान्छ भन्ने कुरा चाहिँ हामीहरूले यसमा चाहिँ खासमा बायोट्स ल चाहिँ हामीले डिराइभ गर्छौँ। यति कुरा हो है। बायोट्स ल भनेको के हो भनेर सोध्यो भने सिम्पल भनेको चाहिँ के भन्दाखेरि यसो लेख्नुभयो भने, लेख्न मन लाग्यो भने यसो लेख्नु होला, म्याथमेटिकल टुल है, के अरे म्याथमेटिकल टुल होइन, device to calculate the magnitude, के अरे the magnitude of magnetic field due to steady current, के अरे due to what? Steady current distribution है त। सो बायोट्स एन्ड साभार्ट्स लले के भन्छ भन्दाखेरि एउटा म्याथमेटिकल टुल हो, युज के को लागि हुन्छ भन्दाखेरि म्याग्निच्युड अफ म्याग्नेटिक फिल्ड चाहिँ क्यालकुलेट गर्नलाई होइन। ओभरअल्ली भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो बायोट्स एन्ड साभार्ट्स ल चाहिँ युज गर्छौँ होइन। अब यसमा के पढ्ने त सर भनेर भन्नु हो भने खासमा हाम्रो एउटा रिलेसनसिप छ क्या, के छ अरे हाम्रो रिलेसनसिप छ। रिलेसनसिप के छ भन्दाखेरि है ध्यान दिएर हेर्नु होला, dB is proportional to mu naught by 4 pi होइन, के अरे mu naught by 4 pi into IDL sine theta divided by R square. यसको रिलेसनसिप आउँछ। यसमा चाहिँ रिलेसनसिपले चाहिँ के भन्छ भन्दाखेरि नि, यसको यो रिलेसनसिपले चाहिँ के भन्छ भन्दाखेरि होइन, the magnitude, के अरे the magnitude of, बुझेन भने टक्कसँग सोधिहाल्ने है, सोधिहाल्नु होला है त, किनभने पछि गएर सोध्नु हो भने चाहिँ अब कताबाट खोज्ने हो मलाई पनि थाहा हुन्न है, फेरि कुन लेसनमा हुन्छ थाहा भइँदैन, त्यही भएर अहिले नै सोध्नु होला है। The magnitude of differential magnetic field dB at a point P at a distance R due to current अनि length L element, length element IDL vector is के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा फर्स्टमा dB is proportional to IDL, second केसमा हैन, सेकेन्ड केसमा dB is inversely proportional to 1 upon R square है। अनि अरू के भन्दा थर्डवालामा चाहिँ के भन्दाखेरि dB is proportional to sin phi, के अरे साइन एङ्गल, साइन फाइ है। के भन्नुभयो च्याटमा? म्यु नटको तल के हो सर भन्नुभयो, म्यु not by 4 पाई होला, अहिले म भन्छु म्यु not by 4 पाई होइन, म यो फर्मुला कसरी आयो भनेर भन्छु होइन। सो ओभरअली यदि हेर्ने हो भने हामीले हाम्रो फर्मुला यदि हामीले बनाउँछौँ भने खासमा यो भनौँ न के को भ्यालु हो कि, खासमा यो भने के को भ्यालु हुन्छ कि है। यदि हामीले ओभरअली यदि फर्मुला हेर्ने हो भने के हुन्छ भन्दाखेरि dB equals to mu naught by 4 pi into IDL sine phi divide by R square. यो हाम्रो फर्मुला हो। यो फर्मुलाबाट नै हामीले जे प्रुभ गर्नुपर्छ है, के अरे जे प्रुभ गर्ने भने यही हो होइन। यहीबाट फर्मुलाबाट चाहिँ हामीले सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रुभ गर्न सक्छौँ। ठिक छ कि नै? ठिक छ नि? ठिक छ, ओके।
ठिक छ।
ठिक छ सर, ठिक छ, ठिक छ।
कसैलाई के क्वेसन छ यसमा? डिबी इक्वल्स टु हाम्रो formula mu naught by 4 pi IDL sine phi by R square हाम्रो फर्मुला है। सक्यो, यति यो हाम्रो मेन फर्मुला हुन्छ। अब यो डिबीबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि म्याग्नेटिक फिल्ड भन्ने कुरा निकाल्छौँ। के निकाल्छौँ अरे? म्याग्नेटिक फिल्ड निकाल्छौँ। अब म्याग्नेटिक फिल्ड कस्तो कस्तो कुरामा हुन्छ भन्दाखेरि नि यसको एप्लिकेसन्स छ। के छ अरे? एप्लिकेसन्स हुन्छ। के हुन्छ अरे? Applications of Biot's and Savart's law.
sir,
हजुर
यो vector form of Biot Savart's law पनि एकचोटि बुझाइदिनु।
हुन्छ, म बुझाइदिन्छु। पहिला यो पहिला हेरौँ ल। ल जस्तो भेक्टर फर्ममा केही पनि हुन्न, भेक्टर फर्ममा चाहिँ हामीले भेक्टर फर्ममा चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अब भेक्टर फर्ममा लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नि हाम्रो यदि हामीले यदि भेक्टर फर्ममा लेख्ने हो भने के हुन्छ भन्दाखेरि हाम्रो डी भेक्टर जुन छ नि, डिबी भेक्टर बराबर चाहिँ के हुन्छ भन्दाखेरि आई हुन्छ। आई त हाम्रो कन्सटेन्ट भइहाल्यो। तर के हुन्छ भन्दाखेरि हाम्रो करेन्टको के हुन्छ अरे? डिरेक्सन हुन्छ। के हुन्छ अरे? करेन्टको हाम्रो के हुन्छ अरे? डिरेक्सन हुन्छ। अनि यो साइन फाइल जुन हाम्रो छ नि, साइन फाइल जुन हाम्रो एङ्गल भनिरहेको छ नि, साइन फाइल भनेको हाम्रो क्रस प्रोडक्ट भेक्टर प्रोडक्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि साइन फाइलको चाहिँ भनेको चाहिँ युनिट भेक्टर अफ आरको टर्मको फर्मुला हो, that is आर को युनिट भेक्टर डिभाइड बाई यहाँ आर स्क्वायर हुन्छ है। के हुन्छ त? आर स्क्वायर है। सो यसरी लेखिन्छ। अब यो के गर्छ भन्दाखेरि यसमा हामीलाई सिम्पली इन्टिग्रेसन गर्छौँ के गर्छौँ अरे? इन्टिग्रेसन गर्छौँ र डिबीलाई हामीले के गर्छौँ अरे? बी को फर्ममा चेन्ज गर्छौँ र हाम्रो डिएल मात्र चेन्ज हुने हो। के अरे? डिएल मात्र चेन्ज हुने हो कि। अब तिम्रो कस्तो खालको त लेन्थ छ त, अब लेन्थवाला हो कि कस्तोवाला हो कि जुनवाला तपाईँको कन्डक्टर त्यस्तैवाला चाहिँ यसको के हुन्छ अरे? अब भ्यालुहरू पनि के हुन्छ अरे? फरक फरक हुन्छ। जस्तो सबभन्दा मेजरली सोधिने क्वेसन होइन, ओभरअली धेरैभन्दा धेरै सोध्ने क्वेसन, हाम्रो बेलामा सोधेको क्वेसन एउटा एकदमै एकदम खतरनाक वाला क्वेसन छ। यसको यो डेरिभेसन याद गर्नलाई त कति दिन, म कति 2 दिन सुतेको थिएन होला म त्यति बेला, त्यो लास्टै धेरै लामो थियो यो क्वेसन है। त्यो यसलाई म एकदम सर्टकटले आरामले गराउँछु है, फर्मुला थियो है। अब यसको फर्स्ट एप्लिकेसन हामीले हेरेको थियौँ magnetic field due to infinity, infinity के थियो? इन्फिनिटी लङ स्ट्रेट कन्डक्टर के अरे? इन्फिनिटी लङ स्ट्रेट कन्डक्टर के अरे? इन्फिनिटी लङ, सरी है, सरी ए तरिका लङ स्ट्रेट कन्डक्टर है त। सो यो हाम्रो चाहिँ एउटा क्वेसन पनि मान्दा हुन्छ अथवा जे मान्दा हुन्छ। यसको मेन भनेको तपाईँलाई फिगर हो क्या, फिगर नै बुझ्न गाह्रो हो। त्यसको म फिगर बनाउँछु पहिला होइन, फिगर बनाएपछि सकिन्छ, आरामले बुझ्न सकिन्छ है, त्यो कुनै टेन्सन छैन है। एउटा फिगरतिर म जान्छु, थोरै यसलाई चाहिँ जुम आउट गरौँ है। सो यसको फिगर कस्तो हुन्छ भन्दाखेरि नि कति होस्, ल एउटा ब्ल्याक नै बनाइदिन्छु, अझै तल ए तरिका हावा जस्तो भइहाल्यो नि, ल यो अझै तल जानुपर्ने हो। ल ओके, ल यतिमा है, ल हेरौँ है, फिगर एकदम ध्यान दिएर हेर्नु होला अरूभन्दा पनि है। ल ओके, यो मेरो एउटा स्ट्रेट लाइन छ है, यो मेरो एउटा स्ट्रेट लाइन हो। माथिपट्टि चाहिँ प्लस इन्फिनिटी हुन्छ, तलपट्टि चाहिँ माइनस इन्फिनिटी भनेपछि इन्फिनिटी एकदम लामो छ है, एकदमै लामो छ। अब के हुन्छ भन्दाखेरि नि म्याग्नेटिक फिल्ड जेनेरेट गरेको छ होइन, यो चाहिँ एउटा कन्डक्टर भयो। यो अब कन्डक्टर भइसकेपछि के हुन्छ भन्दाखेरि करेन्ट फ्लो हुन्छ, के हुन्छ अरे? करेन्ट फ्लो हुन्छ, माथिपट्टि I current flow हुने भयो होइन, I current के हुन्छ अरे? फ्लो हुन्छ है, I current flow हुन्छ। अब कुनै एउटा पोइन्ट छ, कहाँ छ अरे? कुनै एउटा के छ यहाँ पोइन्ट छ, यो पोइन्ट छ यहाँ, यसरी यहाँ एउटा पोइन्ट छ है। यो पोइन्टदेखि के छ भन्दाखेरि यो पोइन्ट मेरो पोइन्टको नाम के भयो? पोइन्ट बी भयो, के भयो? पोइन्ट बी भयो। सो मैले यस्तो गरेर के गर्छु भन्दाखेरि यसलाई यस्तो गरेर गर्छु होइन। ल एउटा मैले एउटा स्ट्रेट कन्डक्टर, एउटा स्ट्रेट भनौँ न, यहाँदेखि यहाँसम्म डिस्टेन्स कति अरे? एक्स डिस्टेन्स कति अरे? एक्स डिस्टेन्स यसले चाहिँ कभर गरौँ भनेर भन्नु होइन, ठिक छ, ठिक छ कि नै? ठिक छ नि, हो। ल यति कुरा भयो। अब यो मेरो ओरिजिन भइहाल्यो, यो मेरो ओरिजिन भइहाल्यो, करेन्ट I flow भइरहेछ। अब यहीँबाट फ्लो भएको भयो होइन, यहाँ यता पनि फ्लो भइरहेको हुन्छ, करेन्ट I flow भइरहेको हुन्छ, ठिक छ। अब के गर्छौँ भन्दाखेरि अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नि अब यो कुनै एउटा पोइन्टमा के अरे कुनै एउटा पोइन्टमा चाहिँ के हुन्छ एउटा हामीले कन्सिडर गऱ्यौँ इन्फिनिटली लङ कन्डक्टर होइन, जसले चाहिँ करेन्ट I चाहिँ पास गरिरहेको थियो होइन, जसको चाहिँ अब पर्पेन्डिकुलर डिस्टेन्समा चाहिँ त्यसले चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ एप्लाई गरिरहेको थियो होइन। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि होइन, हामीले चाहिँ एप्लिकेसन अफ बायोट्स एन्ड साभर्ट्सलाई हेरेका छौँ। भन्नु मतलब कुनै एउटा पोइन्टमा कुनै एउटा यो लेन्थको चाहिँ एउटा एकदम सानो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ यो पोइन्ट के, यो पोइन्ट चाहिँ हाम्रो के भन्दा एकदम एउटा सानो पोइन्ट हो क्या। हामीले चाहिँ इन्फिनिटली लङ लिएको छौँ, तर हामीले त्यो इन्फिनिटली लङको चाहिँ फाइन्ड गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दा एउटा सानो डिस्टेन्सको चाहिँ पहिला फाइन्ड गर्नुपर्ने हुन्छ है त, ठिक छ नि। सो के गर्छ भन्दाखेरि यो पोइन्टदेखि हामीले चाहिँ यो पोइन्टसम्मको लागि चाहिँ डिस्टेन्स होइन, बुझ्नु नि, ए के भयो ल ठिक छ नि। सो योदेखि यो पोइन्टसम्मको चाहिँ डिस्टेन्स, मतलब एउटा भनौँ न यो पोइन्टसम्म हुन्छ नि एउटा एकदम स्मल पोइन्ट, यो स्मल पोइन्टलाई चाहिँ हामीले डिएल भन्छौँ, के भन्छौँ भने डिएल भन्छौँ। यो होललाई भनौँ न, अब यो होल भनौँ अथवा यहाँदेखि यहाँसम्मको लागि हामी जेनरली होइन, जस्तो यहाँदेखि यहाँसम्मको लागि चाहिँ हामी होइन, जस्तो जेनरली हामी के भन्छ यो लेन्थ एल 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 भन्छौँ होइन। अब यो लेन्थ एल भइहाल्यो। अब यतातिर चाहिँ के छ भन्दाखेरि हाम्रोसँग हेर ल भयो नि, यो मेरो डिस्टेन्स भनेको चाहिँ क्यापिटल सरी स्मल are है, ठिक छ। अब के हुन्छ भन्दाखेरि अब यहाँ एङ्गल बनाउँछ कि एङ्गलको कुरा आउँछ होइन। यदि हामीहरूले यो माथिको एङ्गलमा यदि हेर्ने हो भने यो माथिको एङ्गलले यदि यो फाइल बनाउँछ, के अरे बनाउँछ अरे फाइल बनाउँछ भने तलको जुन एङ्गल छ नि, तल हाम्रो कति हुन्छ भन्दाखेरि पाई माइनस फाइल हुन्छ, कति हुन्छ अरे पाई माइनस के हुन्छ अरे फाइल हुन्छ क्या। हामीले ओभरअली यो जस्ट यो यति यो फिगर बनाएर ओभरअली हामीले सबै कुरा चाहिँ यहाँनिर डिस्क्राइब गर्न सक्छौँ, ठिक छ कि नै। ल अब हेरौँ हुन्छ चाहिँ के त, हामीसँग के थाहा छ भन्दाखेरि हामीसँग सिम्पल फर्मुला के छ भन्दाखेरि हामीसँग डिभी इक्वल्स टु के छ mu naught by 4 pi into IDL sine phi by R square. यो हाम्रो यो main formula dB equals mu naught 4 pi IDL sine phi by R square हाम्रो मेन फर्मुला हो कि नै, हो नि। अब यहाँदेखि यो ओदेखि पीसम्मको डिस्टेन्स एक्स छ, पीदेखि ल सपोज गर यो एसम्मको डिस्टेन्स चाहिँ आर छ, अनि ओदेखि एसम्मको डिस्टेन्स कति छ अरे लेन्थ एल छ। भनेपछि हामीले यहाँबाट के चाहिँ लेख्न सक्छौँ भन्दाखेरि यदि हाम्रो राइट एङ्गल ट्रायङ्गल हो र यो हाम्रो यदि हाम्रो रिफरेन्स एङ्गल हो पाई माइनस फाइल यदि रिफरेन्स एङ्गल हो भने यसको यो अपोजिट भनेको पर्पेन्डिकुलर, यो बेस, यो हाइपोटेनस, that is के हुन्छ भन्दाखेरि R square equals to x square plus L square हुन्छ कि नै, हुन्छ नि। यो एउटा इक्वेसन ए मानिदिउँ, ठिक छ। ल अब नेक्स्टमा जाऊँ। अब नेक्स्टमा के छ भन्दाखेरि त्यसै गरी साइन एङ्गल हेर्ने हो भने पाई माइनस फाइल यदि हेर्ने हो भने साइन भनेको पर्पेन्डिकुलर बाई हाइट हुन्छ, that is x divided by R है। That is के आउँछ भन्दाखेरि हाम्रो फर्मुला साइन फाइल इक्वल्स के लेख्न मिल्छ अरे एक्स डिभाइडेड बाई के अरे एक्स डिभाइडेड बाई के लेख्न मिल्छ भन्दा त रुट ओभर अथवा एक्स स्क्वायर प्लस एल स्क्वायरको पावर 1/2 भनेर लेख्न मिल्छ। लेख्छ कि नै? यति कुरा मिल्छ कि नै लेख्नलाई? ल ल ल छिटो छिटो भनिहाल च्याटमा यति कुरा बुझ्नुभयो। हेर्नु यो फर्स्ट मात्र गाह्रो हो, सेकेन्डदेखि म यसरी भन्दिनँ एक्सप्लेन गरी गरी त्यस्तो यस्तो हुन्छ भनेपछि सिधै भन्ने हो है। मैले चाहिँ सो अहिले नै ट्याक्कसँगले भनिहाल्नुहोस् केही बुझेन भने। ल यतिसम्म के छ? ल ठिक छ, केही पनि छैन। ल ओके, यतिसम्म हामीले मजाले बुझ्यौँ है। ल हामीहरूले साइन फाइल पनि आयो, आर स्क्वायर पनि आयो, डिबी पनि फर्मुला थाहा छ। अब यति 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 थाहा भइसकेपछि हाम्रो फर्मुला के छ भन त? डिबी फर्मुला के हो भनेपछि mu naught by 4 pi into I, into I के हो? I dl into sine phi divided by r square हो कि नै? आर स्क्वायर हो। अब आर स्क्वायर भइसक्यो। अब पहिला चाहिँ म यो एक्स बाई are मात्र ल्याउँछु ल यहाँ। So mu naught by 4 pi into I into dl into sine phi भनेको के हो भन्दाखेरि एक्स डिभाइडेड बाई are हो, अनि into 1 by r square हो कि नै? अब मैले ओभरअली फर्मुला बनाउने हो भने के हुन्छ भन्दाखेरि mu naught by 4 pi into IDLX divided by r cube होइन। That is if हेर्ने हो भने फर्मुला के बनाऊ भन्दाखेरि यहाँबाट म्यु not by 4 पाई होइन, अथवा mu naught by 4 pi I into x dl by के हुन्छ भन्दाखेरि यो भनेको एक्स स्क्वायर प्लस एल स्क्वायरको पावर 3/2, के अरे x square plus L square power 3/2। ठिक छ, हामीले निकाल्नु पर्ने यति मात्र हो के, योभन्दा बेसी केही पनि निकाल्नु पर्दैन। यति बुझे पुग्छ के, इक्जाममा यति गरिदियो 2 मार्क्स दिइहाल्छ 4 मार्क्समा। ठिक छ कि नै? ओके छ। त्यहाँ केटाकेटी हो, स्वर्णिम भयो सर, 1 र एल सेम भयो कि? ओके, यो एल हो कि? अब के गर्नु त, सेम हुन्छ त केटाकेटी हो। अब के गर्ने हो, बच्चादेखि नै बानी परेको एल वानहरू लेख्नलाई त्यो बुझ्नु पऱ्यो नि। यो आई हो भनेर त बुझ्न त सकिन्छ नि त। यहाँ मैले 1 लेख्छु होला त, यहाँ मैले 1 लेख्छु होला त कतै पनि छैन नि त, त्यसरी बुझ न है। इफ केही छ भने भन्दा हुन्छ है। ल ठिकै छ। ल सो हाम्रो यो के हो भन्दाखेरि यो हाम्रो डिबी होइन, यो म्याग्नेटिक फिल्डको डिबी हो। अब कहिले पनि हामीले डिबीले मात्र काम चलाउँदैन, यो एकदम सानो हो, एकदम सानो म्याग्नेटिक फिल्ड हो है। सो यो सानो म्याग्नेटिक फिल्ड हामीलाई के हामीलाई धेरै ठुलो चाहिन्छ म्याग्नेटिक फिल्ड। सो के गर्छौँ भन्दाखेरि then के गर्छौँ मलाई भन त। अब हामीलाई ओभरअलीको म्याग्नेटिक फिल्ड चाहिनेलाई हामीले के गर्छौँ, what will we do भन भन केटाकेटी हो, के गर्छौँ?
इन्टिग्रेसन। इन्टिग्रेसन।
ओ इन्टिग्रेटिङ गर्छौँ। सपोज गर यो मानिदिन्छु इक्वेसन 1 है त। इन्टिग्रेटिङ इक्वेसन 1 कहाँदेखि कहाँसम्म भन त, यसको लागि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्म, किनभने यो के हो, इन्फिनिटली लङ कन्डक्टर हो, त्यही भएर है त। सो देयरफोर यता बी भइहाल्यो, B equals to integration from minus infinity to plus infinity, that is mu naught by 4 pi into I होइन into x dl divided by x square plus L square power 3/2। ल ठिक छ। ल यति कुरा त हामीले बुझ्यौँ, ल सर यस्तो यस्तो हुन्छ, ल यस्तो यस्तो भयो, ल ओके ओके डन। ल तर हामीहरूले यति सजिलै यो सल्भ गर्न अझै गाह्रो छ, ठिक छ कि नै? यति सजिलै यो सल्भ हुँदैन। अब के गर्ने होला त भन्दाखेरि नि, अब लाउने फर्मुला के लाउने अरे, फर्मुला लाउने। फर्मुला के लाउने भन्दा अब यतिकै सल्भ भएन, अब एक्सडिएल पनि छ, यसलाई पनि छ, यसलाई पनि, यसलाई अब डेरिभेटिभ गर्नु पऱ्यो होइन। अब एलको टर्मलाई पनि छ डेरिभेटिभ, अब यो डिएललाई यतिकै डेरिभेटिभ गर्नै सक्दैन, किनभने डिएल पनि छ, एल पनि छ, एक्स पनि छ है। त्यो कि त अब एक्सलाई यतिकै पनि हामीले निकाल्न सक्दैनौँ। त्यही भएर अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ अब एङ्गल हेर्ने कि कुन एङ्गलमा ट्याक्कसँगले एक्स पनि आयो, एल पनि आयो होइन। तर अब यसको फर्मुला पनि आउनु पऱ्यो, डेरिभेटिभ पनि हुनु पऱ्यो, इन्टिग्रेसन पनि सजिलो हुनु पऱ्यो है। सो अब के हेर्ने हो भन्दाखेरि यदि यो एङ्गल पाई माइनस फाइल हो मेरो एङ्गल भने होइन, सो एल बाई एक्स भनेपछि यो के बेस बाई पर्पेन्डिकुलर, के अरे कटको फर्मुलाले ठ्याक्कै हामीहरूलाई चाहिँ सजिलो बनाउँछ। किन आयो भन्ने कुरा भन्दा पनि यो फर्मुला भनेर चाहिँ यसो सोच्दा अलिकति बेटर हुन्छ है। किन आयो भन्दाखेरि त्यो हामीलाई एकदम लामो एक्सप्रेसन छ, किन भन्दाखेरि त्यहाँ हाम्रो ट्यान एङ्गल बनिराखेको हुन्छ, र ट्यान एङ्गल हामी युज गर्न सक्दैनौँ। ट्यान एङ्गललाई युज गऱ्यौँ भने हाम्रो अर्को साइडतिरको एङ्गललाई फरक पर्छ, त्यही भएर चाहिँ हामीले कट एङ्गलमा चाहिँ चेन्ज गरेर आउँछ है। ल then cot pi minus phi equals to L by x हाम्रो फर्मुला। कट 180 माइनस फाइल भनेको माइनस कट फाइल हुन्छ। That is if हामीले हेर्ने हो भने एल बाई एक्स आयो, आयो कि नै? एल बाई एक्स आयो। अब यसको डेरिभेटिभ गर, के गर यसको डेरिभेटिभ गर। अब डेरिभेटिभ गर कस्तो भन्दाखेरि नि सिम्पली गर, के चाहिँ गर भन्दाखेरि अब डेरिभेटिभ गर्नु पर्यो, तर के को टर्ममा गर्ने, कसरी गर्ने, how to do भन्ने कुरा त छ question. Minus x cot phi नै छोडिदियो, के अरे माइनस एक्स कट फाइल नै छोडिदियो, that is L छोडिदियो। अब के गर्ने भन्दाखेरि डेरिभेटिभ के गर्ने अरे, derivative with respect to d phi है त। सो डी फाइलले चाहिँ के गर्ने अब डेरिभेटिभ गरिदिने, that is dl divided by d phi equals to minus x into cot phi भनेको चाहिँ के हो भन्दाखेरि नि माइनस कसेक स्क्वायर फाइल हुन्छ। That is overally हेर्ने हो भने डिएल को भ्यालु के लेख्न मिल्छ, के लेख्न मिल्छ, x cosec square phi d phi लेख्न मिल्छ। ठिक छ। यी हामीले यत्रो तामझाम किन गरेको भन्दाखेरि हामीले डिएललाई यतिकै सल्भ गर्न सक्दैनौँ, यहाँ लेन्थ पनि छ, यहाँ एक्स पनि छ, डबल अननोन भेरिएबल्स नै छ, त्यसलाई सल्भ गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि इन्टिग्रेसन गर्ने भनेको कुनै एउटा मात्र डेरिभेटिभको टर्ममा जान्छ, त्यही भएर त्यसलाई सल्भ गर्न हामीले यसरी चाहिँ गरेको। अब मल्टी भेरिएबल पनि हुन्छ भनेर जान्ने भएर भन्नु होला, हुन चाहिँ हुन्छ, तर तपाईँहरूलाई चाहिँ चाहिँदैन। ठिक छ नि, ठिक छ कि नै? सो यसरी हामीले टर्मलाई चाहिँ चेन्ज गरेर हुन्छ है त। ल सो अब डिएल पनि भ्यालु आयो, ओके डिएल भ्यालु आयो। अब के गर्ने त, एल यति यति आयो, ल यति मेरो टक्कसँगै भ्यालु आयो। अर्को पनि होइन, अर्को पनि के आउँछ भन्दाखेरि हाम्रो अल्सो अझै यदि हेर्ने भने एल इक्वल्स टु के आउँछ भन्दाखेरि एल इक्वल्स हाम्रो के छ अरे माइनस एक्स, ए तेरिका हल के हो यो फेरि के हो, L equals to minus x cot phi छ कि नै, छ नि। अब यसलाई मैले यदि स्क्वायरिङ गरिदिने हो भने, स्क्वायरिङ गरिदिने हो भने स्क्वायरिङ इक्वेसन 2 ल, यो इक्वेसन बी हैन। ल स्क्वायरिङ इक्वेसन 2, इक्वेसन 2 लाई स्क्वायर गर्दा कति आउँछ? कति आउँछ? L square equals to x square cot square phi आउँछ कि नै? आउँछ कि नै?
आउँछ सर।
आउँछ। अब हामीले के गर्ने भन्दाखेरि लगभग यो फर्मुला यसको टर्ममा लाने हो कि, यसको टर्ममा लान्छौँ, यसको फर्मुला बनाउँछौँ, तर हामीले भ्यालु मात्र रिप्लेस गरिदिन्छौँ कति भन्ने कुरा मात्र हुन्छ है। अब के गर्छौँ भन्दाखेरि यहाँ एडिङ एक्स स्क्वायर, के अरे एडिङ एक्स, यो चाहिँ अब यत्रो लामो चाहिँ पहिला थिएन, यो झन् लामो बनाएछ होइन, झन् लामो नै बनाएछ यसलाई चाहिँ सोल्युसनलाई, यो सानो हुनुपर्ने थियो अझै, ठिकै छ। Adding x square that is L square plus x square equals to x square plus x square cot square phi, that is if we look answer L square plus x square equals to x square common 1 plus cot square phi, that is cosec square phi आउँछ। ओके, ल हामीले यत्तिकै यति सबैको भ्यालु निकालिसक्यौँ। तलको हाम्रो के के आयो भन्दाखेरि अब भन्दाखेरि यहाँ हेर है, ध्यान दिएर हेर, हामीहरूले डिएल पनि निकाल्यौँ नि, डिएल को पनि भ्यालु मेरोसँग आयो। अर्को के आयो भन्दाखेरि x square plus L square पनि मेरो अननोन छ, त्यसको पनि के को फर्मेट आयो भन्दाखेरि एक्स स्क्वायर कोसेक स्क्वायर फाइलको फर्मेट आयो। किन गरेको त यस्तो भन्दाखेरि इन्टिग्रेसन गर्न सजिलो होस् भनेर। ओके, अरू केही पनि गरेको छैन यसमा, एडिङ सेडिङ किन गरेर भनेर काट्न पनि मिल्छ, जोड्न पनि मिल्छ, त्यति मात्र गरेर अरू केही पनि छैन है त। ल अब चाहिँ के गर्ने त, अब चाहिँ के गर्ने भन्दाखेरि नि अब तपाईँहरूले चाहिँ एउटा टर्म चाहिँ मान्नुपर्ने हुन्छ, that is tan phi angle. के अरे यदि मैले ट्यानको फाइल एङ्गल मात्र हेर्ने हो भने फर्मुला हुन्छ माइनस एक्स बाई एल, किन कटको फर्ममा आएको छ, त्यसलाई चेन्ज गरिदियो भने त्यो एउटा कुरा आउने हो कि, त्यो कटबाटै आउने हो है। र अब यो फर्मुलाबाट हामीले के हेर्छौँ भन्दाखेरि यदि मेरो लेन्थ होइन, if length चाहिँ मेरो इन्फिनिटी जाने हो भने मेरो फाइल के बन्छ भन्दाखेरि पाई बन्छ होइन। र यदि लेन्थ मेरो माइनस इन्फिनिटी जाने हो भने मेरो फाइल एङ्गल चाहिँ जिरो बन्छ, त्यही भन्छ कि यसले। अब तिमीहरूले भन्नु सर यहाँ त सर जिरो हुनुपर्ने थियो त सर, तर जिरो किन हुन्न भन्दाखेरि माइनस फाइल एङ्गल तिमीले माइनस फाइल राखेपछि माइनस माइनस क्यान्सल गर्छ, त्यसलाई प्लस जिरोमा आउने, ठिक छ। सो जिरो नै आउँछ ओभरअल एन्सर, तर एउटा चाहिँ पाइमा आउँछ, एउटा चाहिँ केमा आउँछ, जिरो डिग्रीमा आउँछ, ठिक छ। अब सर यो कहाँ राख्ने सर भन्दाखेरि then के गर्ने भन्दाखेरि एकदम सजिलो, B equals to mu naught by I divide by 4 pi, एकदम कन्सट्यान्ट टर्म बाहिर आइहाल्यो। इन्टिग्रेसन कहाँदेखि थियो पहिला माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म, that is जिरोदेखि पाईसम्म जान्छ अब, ठिक छ, गयो। अब के चाहिँ बाँकी छ भन्दाखेरि यहाँ एक्स इन्टु डिएलको भ्यालु के थियो, x cosec square phi d phi divided by कति भन्दाखेरि x square cosec square phi होइन, अनि पावर 3 डिभाइड बाई 2 होइन, ठिक छ। ल ओभरअल हेर्ने हो भने अब के भन्छ भन्दाखेरि पावर 3 बाई 2 भयो। अनि ओभरअल हेर्ने हो भने यहाँ फर्मुला के भन्छ भन्दाखेरि mu naught I divided by 4 pi integration from जिरोदेखि pi x square cosec square phi divided by x cube cosec cube phi, के भन्छ अरे cosec cube phi d phi लास्टमा भन्छ। That is स्क्वायरले यसलाई क्यान्सल गर्छ, यसलाई पनि यसलाई क्यान्सल गरिदिन्छ है। अब अझै हेर्ने हो भने यहाँबाट फर्मुला एक्स चाहिँ कन्सट्यान्ट टर्म हो, किनभने डी फाइल मात्र चेन्ज डेरिभेटिभ छ, र डी फाइलको टर्म मात्र फाइलको टर्म मात्र यहाँभित्र हुन्छ इन्टिग्रेसनभित्र। That is हेर्ने हो भने mu naught I divided by 4 pi x integration from जिरोदेखि पाईसम्म साइन फाइल डी फाइल। ल मलाई भन त केटाकेटी हो, साइन फाइलको इन्टिग्रेसन के हुन्छ? What is the integration of sine phi? What is integration of sine phi?
Minus cos,
ल भन भन ल भन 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 भन।
minus minus cos phi.
Mu naught 4 pi x in अनि माइनस कस फाइल कतिदेखि कति रे पाई र जिरो। ल अब भ्यालु हाल त, भ्यालु हाल त, भ्यालु हाल कति आउँछ? कति आउँछ भ्यालु? भ्यालु हाल्यो भने कस फाइल भनेको -1 हो, माइनस माइनस प्लस भइहाल्यो, जिरो भनेको पनि 1 हो, हो कि नै? हो, प्लस हुन्छ। That is mu naught I divided by 4 pi x into 2, that is mu naught I divided by 2 pi x is the required answer. ठिक छ कि नै? ओके, ठिक छ, बुझिन्छ यति कुरा? बुझ्नु भयो कि नै यो कुरा?
बुझ्यो सर।
छैन सर, छैन।
बुझेन?